आज चैते दशैंको दिन निधारमा रातो टीका लगाएर नेपाली बारेको दुखद खबर सुनाउने मन त थिएन, तर बाध्यता यस्तै आइपर्दो रहेछ। 2 दिन अगाडि यो घटना चाहिँ 3 अप्रेलमै घटेको रहेछ। एकजना भिक्टोरियाको जिलोङ एरियामा बस्ने, जो नेपालमा स्थायी घर चितवनमा रहेको थियो, एक 32 वर्षीय एक नेपालीको कामबाट फर्किने क्रममा एउटा रुखमा गाडी ठोकिएर दुर्घटना हुँदाखेरि उहाँको निधन भएको छ। उहाँ सन् 2018मा अस्ट्रेलिया आउनुभएको थियो र उहाँको चाहिँ भर्खरै केही दिन अगाडि मात्रै पर्मानेन्ट रेजिडेन्सी प्राप्त भएको पनि खबर प्राप्त भएको छ। यो एउटा खुसियालीको उहाँको खबर, त्यो पनि राम्रोसँग एउटा पिआर भएको जीवन पनि बिताउन नपाउँदै उहाँ चाहिँ अस्ताउनु भएको छ, छोडेर जानुभएको छ। उहाँ चाहिँ जिलोङ एरियामा रहेको एउटा पबमा काम गर्नुभएको बुझिएको छ र काम सकेर घरमा फर्कँदै गर्दाखेरि राति सडक छेउमा रहेको एउटा रुखमा ठोकिएर चाहिँ गाडी दुर्घटना हुँदा उहाँको निधन भएको भनेर यो खबर पुष्टि भएको छ। यो खबरलाई भिक्टोरियामा रहेको नेपाली वाणिज्य दूतावासले समेत पुष्टि गरेको छ र गोपनीयताको कारणले गर्दाखेरि योभन्दा बढी जानकारी परिवारको आग्रहमा हामीले खुलाउनको लागि असमर्थ रहेका छौँ। र भिक्टोरियाको महावाणिज्य दूतावासले जनाए अनुसार उहाँको पार्थिव शरीरलाई नेपाल लैजानको लागि समुदायमा र परिवारमा पनि भार नपर्ने गरी एउटा नयाँ प्रयोग गरिराखिएको चाहिँ भिक्टोरियाको वाणिज्य दूतावासले हामीलाई बताएको छ। र यो के हो, यो सफल भएको खण्डमा अन्य राज्यहरूमा पनि यस्ता खालका दुर्घटनाहरू हुँदाखेरि शवलाई नेपाल लैजानको लागि समुदायमा र परिवारमा भार नपर्ने गरी यो एउटा प्रयोग चाहिँ अन्य राज्यहरूमा पनि लगिने हामीलाई चाहिँ वाणिज्य दूतले जानकारी गराउनु भएको छ। अतः यो दुःखको खबर छ। हामीलाई काम हामीले अस्ट्रेलियामा गर्नै पर्ने हुन्छ, हामी काम गर्नका लागि यहाँ आएका हौँ, तर यदि थकान छ अथवा अरू केही कुनै त्यस्तो अवस्था छ भने सकेसम्म दुई चार पैसाको लोभ नगरिकन तपाईँ अत्यन्त थकित हुनुहुन्छ भने गाडी नचलाउनु होला, उबरको सहायता लिनुहोला र त्यो भयो भने चाहिँ हामी सुरक्षित रहन सक्छौँ र हाम्रो परिवारमा पनि जुन एउटा हामी नै हाम्रो परिवारको खुसी भइरहेका हुन्छौँ, त्यो खुसी चाहिँ सधैँभरि जीवित रहिरहनेछ। अतः यो जानकारी अरूहरूसँग पनि पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।